एटीएम कार्डबाटै एनटीसीको रिचार्ज गर्ने तरिका। तपाईसँग एटीएम कार्ड छ भने नेपाल टेलिकमको सिम कार्डमा सहजै रिचार्ज गर्न सक्नुहुन्छ। मोबाइल वालेट प्रयोग गर्नुहुन्न तर लकडाउनमा रिचार्जको समस्या छ भने यो सुविधा तपाईका लागि पक्कै उपयोगी हुन सक्छ। एटीएम कार्डबाट रिचार्ज गर्ने तरिका यस्तो छ। सुरुमा नेपाल टेलिकमको आधिकारिक वेबसाइटमा जानुहोस्। त्यसपछि त्यहाँ रहेको अनलाइन रिचार्जमा गएर रिचार्ज युजिङ पिन र recharge using card, Mastercard, Visa, Union Pay मध्ये कार्डमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गर्ने बित्तिकै नयाँ पेज खुल्नेछ। त्यहाँ तपाईले आफ्नो रिचार्ज गर्नुपर्ने मोबाइल नम्बर हाल्नुहोस्। साथै त्यसको तल सुरक्षाको लागि एउटा बक्स पनि दिएको छ। उक्त बक्समा क्लिक गर्दा एउटा पप अप बक्स खुल्नेछ। त्यहाँ केही तस्बिर हुनेछ। त्यसमध्येबाट तपाईले तोकिएको तस्बिर छनौट गर्नुपर्ने हुन्छ। त्यसपछि प्रोसिड रिचार्जमा क्लिक गरी तपाई अर्को चरणमा प्रवेश गर्न सक्नुहुनेछ। अर्को चरणमा तपाईले कति रिचार्ज गर्न खोज्नु भएको हो छनौट गर्ने विकल्प दिएको छ। त्यसमध्ये आफूलाई चाहिएको रकम छनौट गरी प्रोसिडमा क्लिक गरी फेरि अर्को चरणमा जानुहोस्, जहाँ तपाईलाई तपाईको नम्बर र रिचार्ज गर्न लागेको रकम सही छ छैन भनी प्रमाणित गर्ने मौका उपलब्ध हुनेछ। यदि सही छ भने तपाई सिधै कन्फर्म रिचार्जमा क्लिक गरी अघि बढ्न सक्नुहुनेछ। यदि नम्बर अथवा रकम गलत भएमा ब्याक गरी पुनः नम्बर हाल्न सक्नुहुनेछ। कन्फर्म रिचार्ज गरी अघि बढेसँगै तपाई एटीएम कार्डको जानकारी हाल्नुपर्ने चरणमा पुग्नुहुनेछ। त्यहाँ तपाईले आफ्नो कार्ड नम्बर, कार्डको मिति सकिने दिन, तपाईको पूरा नाम र सीभीभी नम्बर, कार्डको पछाडि भागमा लेखेको 3 अक्षरको नम्बर र इमेल हाली ओके क्लिक गर्न सक्नुहुनेछ। यो सँगै तपाईले अन्तिममा कन्फर्म गरी मोबाइल रिचार्ज गर्न सक्नुहुनेछ।